प्रचण्डले क्रिया गरे आफ्नो बाउको, सबै दलाल हुन् यिनीहरू। राजा भनेको इम्पोर्टेन्ट हो। म त यो संविधानै मान्ने थिइनँ, म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि यी जमैलाई बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि।
एमाले ध्वंस हुन्छ, देशमा अरू सङ्कट आउँछ। अस्ति दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्ने बित्तिकै दुर्गालाई ल्याएर कुराकानी गरेर अनेक गरेर अनि जेलमा पक्रेर अनेक सुलह गरेर एउटा व्यक्तिको निम्ति राज्यले त्यत्रो महत्त्व दिनुपर्ने स्थितिमा आउने भने के हो भने प्रशासन यहाँको अहिलेको सुरक्षा आन्दोलनलाई थेग्ने खालको छैन। ढिलो छिटो देशमा फेरि विद्रोह हुन्छ। अब ओलीलाई गिरफ्तार गर्न जाउँ, चुनाव भाँडिने डर, ओली समर्थकहरू सडकमा उफ्रिन सक्छन्। अहिले एनजिओहरूले नै बनाएको सुशीला सरकार अब को बारेमा पनि प्रश्न चिन्ह उठ्न थालेको छ। चुनाव जेनजीको माग थिएन। अब ओलीलाई गिरफ्तार गर्न जाउँ, चुनाव भाँडिने डर, ओली समर्थकहरू सडकमा उफ्रिन सक्छन्। बयान लिन नजाने हो भने छानबिनै नहुने डर। 47 सालको संविधानलाई कुन कानुनले फ्याँकेको थियो? सडकले फ्याँकेको थियो। अहिलेको संविधानलाई फाल्ने होइन कि सुधार्न पनि सडकले नै आवाज दिएको थियो। सरकार छोडेर भाग्नुपर्ने स्थिति आयो, सेनाले बाल बाल बचायो। बङ्गलादेशमा पनि यस्तै यस्तै स्थिति हुँदा जुन विद्रोह भएको थियो र त्यतिखेरको प्रधानमन्त्री भागेर इन्डियामा लुक्दा पनि अब कानुनको दायरामा अहिले उनलाई फाँसीको सजाय दिएको छ। एमालेका नेता ओली चाहिँ दोधारमा छन्। एकातिर पार्लियामेन्ट फर्काउने कुरो गर्छन्, एकातिर चुनाव हुँदैन भन्दै धम्काउँदै अगाडि पनि गएका छन्। पार्लियामेन्ट फर्काउने, चुनाव बहिष्कार गर्ने हिजो भन्ने, आज चुनावमा दर्ता गर्न पनि जाने, पार्लियामेन्टमा पनि उठाउन ल्याउने जुन दुईटो कुरो छ। यसो हेर्दाखेरि अब एमाले सबै पोलिटिकल पार्टीबाट अलग हो। गणतन्त्र आइकन ओलीसँगै जोडिएका 20-21 वटा घटनामा भ्रष्टाचारका चर्चा चलेका छन्। खोजबिन त कहीँ पनि भएन। स्थितिलाई पुनर्स्थापित गर्ने कुरोमा मात्रै छन्, सुधार्ने कुरोमा छैनन्।
यसको अर्थ नमस्कार दर्शकवृन्द, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि भेट भयो, त्यसको लागि तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
सुरुवात चाहिँ यो जेनजी आन्दोलन जुन भयो तत्पश्चात सत्ताबाट बाहिरिएको एमाले अलिक बढी मात्रामा, खास गरिकन एमालेका अध्यक्षको अभिव्यक्ति हेरियो भने कहिले हाउवाला सरकार भन्छन्, नेताहरू हेऱ्यो भने डिप स्टेटका कुराहरू गर्छन्। उही स्ट्याटसमा रहेको नेपाली काङ्ग्रेस, त्यसका सभापति जसले चाहिँ नि रामधुलाई भेटे, घर जल्यो, हुन त उहाँ केपी शर्मा ओलीको पनि जल्यो, तर त्यो खालको अभिव्यक्तिमा आएको पनि देखिँदैन। जेनजीका जायज माग सम्बोधन गर्नुपर्छ भनेको देखियो, तत्पश्चात उहाँले त्यति धेरै अन्य यसरी आक्रामक रूपमा आएको देखिँदैन। तर एमालेका नेताहरू, स्वयं केपी शर्मा ओली किन यो परिस्थिति पछाडि चाहिँ कहिले के अभिव्यक्ति कहिले के अभिव्यक्ति दिइराखेका छन्?
वास्तवमा एमालेको नीति धेरै पहिलेदेखि फेल हुँदै आयो, असफल हुँदै आयो। किनभने उनी काङ्ग्रेससँग मिलेर सरकारमा थिए, दुई तिहाई बराबरको शक्ति थियो अनि देशका सबै शक्तिले सरकारलाई नै समर्थन गरिराखेका थियो। तर आन्तरिक स्वशासनमा गलत भएकै कारणले जेनजीको विद्रोह अगाडि आयो। त्यो सत्तामा बस्ने त्यत्रो काङ्ग्रेस एमाले, त्यसमा पनि एमालेकै नेता ओली प्रधानमन्त्री भएको बेलामा देशको वस्तुस्थिति उनले बुझेनन्, मूल्याङ्कन गर्न सकेनन्। अनि त्यही कारणले उनले यो सामाजिक सञ्जाललाई बन्द गरेर म चाहिँ युवाहरूलाई अझ कन्ट्रोलमा राख्ने जुन हैसियत राख्न खोज्दा विद्रोह विस्फोट भयो। त्यो सब सरकारमा बस्ने नेता, त्यसमा पनि प्रधानमन्त्रीले त्यो स्थिति नबुझेकै हो। उनी अहिले भन्छन् कहिले गोली विदेशीले चलायो, कहिले चाहिँ यहीँ कसैले चलायो, मलाई जानकारी नै भएन। सरकारमा बस्ने नेताले, प्रधानमन्त्रीले देशको स्थितिको बारेमा मलाई जानकारी छैन भने त ऊ सरकारमै छैन। चाहिँ त्यस्तो स्थिति आयो र त्यो असफलता पछाडि नै राज्य छोडेर, सरकार छोडेर भाग्नुपर्ने स्थिति आयो। सेनाले बाल बाल बचायो। अब त्यो एउटा असफलता थियो। अब त्यहाँ पछाडि आइसकेपछि सेनाबाट गुप्तवासबाट निस्किसकेपछि ओलीको अब दुईवटा सङ्कट, उनलाई पार्टीभित्रको एउटा सङ्कट आयो। अब यो जेनजीलाई ठिक लगाएर फेरि सरकारमा जाने जुन मनसोभा छ, त्यो मनसोभालाई प्रयोग गर्ने अर्को समस्या हुनेसँग छ। अहिले दुईवटा समस्या देखिन्छ। अब त्यो अर्को त्यसको भित्री अन्तर्य भने चाहिँ अब काहीँ जेनजीहरूको आन्दोलन को पछाडि संविधान संशोधन भएर अब एकीकृतमा चाहिँ राष्ट्रिय कमान्ड गर्ने राष्ट्रपतीय पद्धति अथवा संशोधन भएर प्रधानमन्त्री पद्धति पनि आम जनताले चुनेको प्रधानमन्त्री हुने स्थिति आयो भने शासनमा स्थिरता हुन्छ। अनि हिजोका गल्ती अपराध चाहिँ त्यति मात्रै नभएर आफू चाहिँ सत्तामा हुँदा गरेका कुकृतिहरू, भ्रष्टाचारका काम कुराहरू र अनि स्कुल ड्रेसमा आइराखेका विद्यार्थीमाथि गोली चलाएका कुराहरूले त्यो अब स्थितिको पर्दाफास हुन्छ र कानुनको दायरामा पुग्नुपर्ने स्थिति आउन सक्छ। अब किन बङ्गलादेशमा पनि यस्तै यस्तै स्थिति हुँदा जुन विद्रोह भएको थियो र त्यतिखेरको प्रधानमन्त्री भागेर इन्डियामा लुक्दा पनि अब कानुनको दायरामा अहिले उनलाई फाँसीको सजाय दिएको छ। हुन्छ कि हुँदैन त अर्को कुरो भयो। तर त्यसको हावा नेपालमा पनि युवाहरूको बिचमा दमनकारी शक्तिमाथि अझ अब नियन्त्रण गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने उत्तेज अगाडि बढिराखेको यो अवस्था छ। यस्तोमा चाहिँ एमालेका नेता ओली चाहिँ दोधारमा छन्। एकातिर पार्लियामेन्ट फर्काउने कुरो गर्छन् अनि त्यहाँ उजुरी गर्न पनि मान्छे लास्टमा पार्लियामेन्ट फर्काइदियो भन्न पनि पुगेका छन् भने अर्कातिर दल दर्ता गर्न पनि लागेका छन्, अर्कातिर चुनाव हुँदैन भन्दै धम्काउँदै चाहिँ अगाडि पनि गएका छन्। र यसको समस्या चाहिँ मलाई के लाग्छ भने उनलाई दुईवटा, एउटा मैले अघि भने आन्तरिक रूपमा डर, कारवाहीमा परिने डर एउटा छ। अब अर्को के छ भने निकट भविष्यमा अब 9-10 दिनकै बिचमा पार्टीको अधिवेशन हुँदैछ। त्यो अधिवेशनमा उहाँको अस्थिर मानसिकताको बारेमा चर्चा हुन्छ। चाहिँ अब त्यसमा उनी पनि पार्टी अध्यक्षको क्यान्डिडेट छन् र अर्कातिर ईश्वर पोखरेल पनि विद्याजी सहितको सपोर्टमा राम्रै प्रतिद्वन्द्वीको हिसाबमा ईश्वर अहिले अगाडि आइराखेका छन् र पार्टीका सेकेन्ड ऱ्याङ्किङ नेताहरूको ठुलो समूहले ओलीको विरोधमा चाहिँ ईश्वरजीको पक्षमा देखा परेको छ।
हजुर। हजुर।
र अब एमालेको एउटा वैकल्पिक भावनात्मक नेताको रूपमा उभिएकी विद्याजीको सपोर्ट पनि चाहिँ ईश्वर पोखरेलकै पट्टिमा देखिन्छ। त अब यो अवस्थामा ओलीको यो जुन दोधारे नीति, चुनाव पार्लियामेन्ट फर्काउने, चुनाव बहिष्कार गर्ने हिजो भन्ने, आज चुनावमा दर्ता गर्न पनि जाने, पार्लियामेन्टमा पनि उठाउन ल्याउने जुन दुईटो कुरो छ, यसो हेर्दाखेरि अब एमाले सबै पोलिटिकल पार्टीबाट अलग यो। अब काङ्ग्रेसले चाहिँ पार्लियामेन्टमा उजुरी गर्न, अदालतमा उजुरी गर्न गएन, पार्लियामेन्ट फर्काउन गएन, ओली पार्लियामेन्ट पनि फर्काउन जाने, चुनाव भयो भने चुनावमा पनि भाग लिन जाने नीतिले, उनको दोधारे नीतिले पार्टी कार्यकर्ताको बिचमा पनि एउटा अन्यलता ल्यायो। के हो प्रश्न त? मुख्य धार के हो? चुनाव हो अथवा मुख्य धार चाहिँ पार्लियामेन्टलाई फर्काउने अदालतको मुद्दा हो? यी दुईटा कुरोमा कुन मुख्य हो भनेर अब पार्टी अधिवेशनमा आउने डेलिगेटले सोध्नेछन् अथवा उनीहरूलाई मनमा लाग्नेछ। त्यो अस्पष्टता भयो भने सायद ओलीजीको पक्षमा जुन जनमत थियो, पार्टी जनमत थियो, पार्टी डेलिगेटहरू आउँथे, उनीहरूमा त्यो अन्यलताले ओलीको पक्ष झन् कमजोर हुने र हाम्रो ईश्वर पोखरेलको पक्ष चाहिँ बलियो हुने सम्भावना अगाडि छ। त यसले मलाई के लाग्छ भने अब ओलीले पार्टी अधिवेशनमा हारे भने एमाले जाग्छ। मैले छोटोमा बुझिया, किन त्यहाँ उनले हारेर ईश्वर आयो भने ओलीले जुन गन्दगी बोकेका थिए, म त्यहाँ यो दमनको गन्दगी, भ्रष्टाचारको गन्दगी, दोधारे नीतिको, पार्टीभित्रको आन्तरिक जीवनमा राख्ने चाहिँ निरङ्कुशताको जुन गन्दगी उनीसँग छ, उनले पार्टी अध्यक्ष हारे भने सायद यी सबैलाई पार लाउँदै एमाले योभन्दा सुदृढ, योभन्दा अझ बलियो, अझ योभन्दा उत्साहित हुन सक्ने एउटा सम्भावना छ।
हजुर।
अब यदि ओलीले जिते भने, उनले हारेनन्, ओलीले जिते अध्यक्ष भने अब अरू सदस्यहरूको बारेमा के हुन्छ? ओलीले अध्यक्ष जित्ने बित्तिकै एमाले ध्वंस हुन्छ। किनभने आउँदो चुनावमा यदि ओलीले अध्यक्ष जित्ने अनि चुनाव हुने स्थिति आयो भने एमाले सबभन्दा कमजोर पार्टीको रूपमा अगाडि आउँछ। किन तल कार्यकर्ताको बिचमा असन्तोष आउँछ।
त्यो त अब
अब कति त्यसमा असन्तोषले कार्यकर्ताहरू निष्क्रिय होलान्, कति पार्टी नै छोडेर जालान्, त्यो पनि सम्भावना छ। किनभने ओलीले जित्दाखेरि पार्टी छोडेर जाने, अब कि एउटा सेन्टिमेन्ट चुनाव आयो भन्ने पनि होला, चुनावमा फुट्दैन भन्ने पनि होला। तर ठुलो सेन्टिमेन्ट के छ भने अब ओलीलाई बोकेर चुनावमा गयो भने हाम्रो पनि सङ्कट अगाडि आउँछ भन्ने कुरोले गर्दामा चाहिँ अब त्यसभन्दा पछाडि एमालेको सङ्कट एकातिर छ। यो एमालेमा ओलीकै कुरोले गर्दा एमाले राष्ट्रको पोलिटिक्समा पनि एउटा गन्जागो लागेको छ।
अनि एमालेकै नेतृत्व पनि अब सङ्कटपन्न आएर एमालेको अस्तित्वमाथि पनि ठुलो खतरा हुँदै अगाडि आएको छ। त यो बेलामा अब जेनजीकै बिचमा भन्ने हो भने अब जेनजीमा एउटा असन्तोष बढ्न थालेको छ। अब अहिले जेनजीहरूले नै बनाएको सुशीला सरकार अब को बारेमा पनि प्रश्न चिन्ह उठ्न थालेको छ। अब सम्पूर्ण जेनजी नभए पनि जेनजीको निकै ठुलो हिस्सामा सुशीला सरकार ठिक भएन भन्न लागेको छ। किन त्यो ठिक भएन भन्ने कुरोमा अब सुसुप्त रूपले के उठ्न लागेको छ, जेनजीको मागैमा चाहिँ पुरा नगरिकन यो सरकार अगाडि आयो। चुनाव जेनजीको माग थिएन। जेनजीको माग त्यतिखेर भनेको त संविधान सुधारमा थियो, संविधान संशोधनमा थियो, मा चाहिँ संसदीय व्यवस्था होइन राष्ट्रपतीय प्रणालीमा जाने हाम्रो माग थियो। अनि भ्रष्टाचारको खोजी नीति थियो। अनि अब तेस्रोमा भन्ने हो भने यो दमनमा जुन छ त्यो दमनको चाहिँ पीडितहरूले राहत पाउनुपर्ने र पीडकलाई कारवाही हुनुपर्ने जुन माग थियो, तिनवटा माग उनीहरूका ज्वलन्त माग थियो।
हजुर
अब यो चुनाव उनीहरूको माग थिएन, किन चुनाव त माग्नै पर्दैन थियो, किन 84मा त चुनाव आफै भइहाल्थ्यो।
हजुर।
अनि यो चुनाव नमागेको मागमा चुनाव हुने स्थितिमा प्रधानमन्त्री अगाडि आउने र मेरो एकमात्र माग भनेको चुनाव हो भन्ने कुरोमा अगाडि जाँदा बिस्तारै जेनजीको बिचमा एउटा असन्तोष बढ्न थालेको छ र त्यो असन्तोषले काहीँ मूर्त रूप लिएर सडक तात्यो भने यो सरकार गिर्ने मात्रै होइन, यसले यो पहिलेको 12 बुँदेबाट बनेको जुन सरकार र यो संविधान हो त्यसमाथि नै सङ्कट ल्याउन सक्छ।
हो।
किन युवाको आक्रोश आयो भने अब फेरि 23 गतेको जस्तो युवाहरू मात्रै आउँछन् कि आम मान्छेको स्वर पनि अगाडि उभिन्छ, यो अगाडि छ। किन यो जालझेल त के भयो भने जुन बेला जेनजीको आन्दोलन 23 गते भयो, 24 गते आम मान्छेको आक्रोश थपिएर राज्यमा ठुलो नोक्सानी भयो, आगलागी भयो। मा चाहिँ अब हुँदै हुँदै 22-23 जना मान्छे 23 गते चाहिँ युवाहरू मारिएका थिए भने अहिले 72-73 जना मान्छेको शहादत भइसक्यो। यो हालतमा पुगेको यो जुन क्राइसिस छ त्यो यो क्राइसिसबाट यसको माग भनेको जुन कुरो हो त्यो सुशीला सरकार बन्दैखेरि युवाहरूको मागलाई लत्याइयो। युवाहरूको माग संविधान संशोधनको मागलाई त एड्रेसै गरिएन, अनि भ्रष्टाचार खोजबिनको माग पनि एड्रेसै गरिएन। अनि अब अहिले यो दमन छानबिनको लागि एउटा आयोग त बनाएको छ, जुन आयोगको लागि बयान दिनै जान्न मन ओली बुर्का उफ्रिया छन्, कहाँ के भन्छ अब ओलीलाई गिरफ्तार गर्न जाउँ चुनाव भाँडिने डर, किन ओली समर्थकहरू सडकमा उफ्रिन सक्छन्।
हो।
अब उसलाई बयान लिन चाहिँ नजाने हो भने छानबिनै नहुने डर, किन त्यतिखेरको मुख्य शासक प्रधानमन्त्रीको रूपमा ओली थिए। ओलीको भनाइ नआइकन अब तलका पुलिसहरू, तलका अधिकृतहरू र यहाँसम्म कि गृहमन्त्रीले पनि बयान दिन जान्छु भनेको सन्देशहरू बाहिर आएको छ। त्यतिखेरको गृहमन्त्री, अब गृहमन्त्रीले सम्मको बयान लिने प्रधानमन्त्रीको बयान नलिने भनेको त छानबिन हुँदैन। यसले पनि एउटा सङ्कट लिएर आएको छ। अब काहीँ छानबिनमा बोलाउने नाउँमा एमाले सडकमा आयो भने अब त्यसको काउन्टरमा फेरि युवाहरू पनि सडकमा आउने होला। यो सडकमा आउने स्थिति आयो भने सडक तात्छ। किन सडक तात्ने सम्भावना के छ भने पुलिस हिजोका चाहिँ कमान्डिङमा र अहिलेका प्रधानमन्त्रीले गोली चला भन्दैमा पुलिस गोली चलाएर आउने अवस्था छैन। एक त सुशीलाजी नै पनि यो सरकारको हिसाबमा गोली चलाउन जाने ठाउँमा उनी छैनन्, किन हिजोको गोलीकाण्डले जुन अस्तव्यस्तता ल्याएको छ त्यो कुरो सायद सुशीलाजीले आफ्नै आँखा अगाडि देखाएको छ। त्यही कारण उहाँले गोली चलाउने आदेश नदिएपछि सडक त अझ तात्ने भयो। सडक अझ तातिपछि त आउने त सेना नै हो, किन सेना नआइकन सुरक्षा हुँदैन। स्थिति त्यो दिशातिर अगाडि गएछ। अब सेना नै आउने स्थिति आयो भने अब मलाई लाग्छ कि यो संविधानमाथि के प्रश्न उठ्न सक्छ। किन उठ्छ, किन सेना नै फेरि
त्यति बेला त्यो त अझै दूरको बात भन र त्यो चाहिँ एउटा परिकल्पना जस्तो मात्रै प्रश्न
होइन त्यो के भन्नु, अब पनि सुरक्षा नभएर सेना आयो, सेना आएपछि सरकार गिर्छ।
हो। अब यहाँनिर जस्तो एमाले खेलेको भूमिकाकै कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिले गति लिन नसकेको हो। एमाले चाहिँ अब फेरि उसको भूमिका यसो हेरियो भने ऊ चुनावमा पनि जानलाई दल पनि दर्ता गर्छ, होइन जानुपर्छ पनि, चुनाव पनि उसलाई फेरि छुट्टेला कि भन्ने डर, अनि होइन संसद पुनर्स्थापना भन्दै लागेको छ र सरकार विरुद्ध उसले खोइरो खनेको परिस्थिति छ। सँगै उसले सरकारलाई टक्कर दिन के गर्यो भने त्यो अर्धसैन्य प्रकृतिको दस्ता जहाँ चाहिँ आपराधिक पृष्ठभूमि बोकेका व्यक्तिलाई संयोजक तोकिदिएर हाम्रो अध्यक्षलाई चाहिँ यदि पक्राउ गर्ने परिस्थिति, बयान लिने परिस्थिति भयो भने 20,000 हाम्रा दस्ता गएर चाहिँ घेर्छन्, यो खालका कुरा गरेको छ। कहिले चाहिँ सेना पुलिसको पनि सुरक्षा गर्छ हाम्रो यो अर्धसैन्य दस्ताले भनेर भोलिन्टियर फोर्सको नाममा यो कस्तो खालको राजनीति उसले चाहिँ नि गर्न खोज्दैछ। जबकि ऊ त विद्रोहको बलमा सत्ताबाट बाहिरिएको, ऊ विद्रोहलाई पनि स्वीकार्दैन, अब अरू त्यो सरकारले गरेको गतिविधि पनि स्वीकार्दैन। उसले चाहेको चाहिँ के हो यो देशमा?
होइन, उसले चाहेको चुनाव नहोस् भन्ने चाहेको। किन चुनाव हुँदाखेरि ओलीलाई भित्र मनदेखि के लागेको छ भने हिजोको स्थिति कायम हुँदैन, मेजोरिटी ल्याउनु त कुरै छोडिदिउँ, अब हिजोको स्थितिबाट पनि आधाभन्दा पनि तल सिट खस्किन सक्छ अझै, अथवा काङ्ग्रेस एमाले दुइटैको पोजिसन हिजोको कायम हुँदैन, त्योभन्दा तल झर्छ। अब स्वतन्त्र मान्छेहरूको धेरैको पार्लियामेन्टमा प्रवेश हुनसक्छ, किन मेजोरिटी त कसैको आउँदैन आउँदैन, स्वतन्त्रको पनि आउँदैन। किन अहिले पनि मलाई के लाग्छ भने यी तिन चारजना व्यक्तित्वहरू अहिलेका पुराना पार्टीभन्दा बाहिरको, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको लामिछानेले राजीनामा दिएर त्योदेखि बाहेकको राष्ट्रिय स्वतन्त्र पार्टी अनि हाम्रो बालेन काठमाडौँको मेयर, पूर्वको धरानको मेयर अनि हाम्रा केही अहिले सरकारमा गएका मन्त्रीहरू समेत मिलेर एउटा पार्टी बनाएको भए मान्छेको नजरमा विकल्प देखिन्थ्यो, त्यो त उनीहरूले बनाएनन्। अनि त्यही कारण अब एक दुईवटा पुराना तिनवटा पार्टीहरू काङ्ग्रेस एमाले र माओवादी समाजवादी जे जे छन् यिनीहरूको विकल्पमा एउटा एकीकृत पार्टीको ढाँचा देखा परेको छैन। त्यस कारण मेजोरिटी कसैको पनि आउँदैन त्यो पार्लियामेन्टमा। अब काङ्ग्रेस एमालेको पनि हैसियत गिर्ने हो। यही कारणले ओली भित्र यो मूल्याङ्कनकै आधारमा जसरी होस् चुनाव नहोस् र चुनावलाई भाँड्ने स्थितिमा चाहे पार्लियामेन्ट फर्काएर होस्, चाहे यो अहिले विभिन्न विधामा अहिलेको ऐन कानुन मान्दिनँ, अब ऐन कानुन मान्दिनँ, अहिले सरकार पनि मान्दिनँ भन्ने नाउँमा जुन एउटा युवा जत्था तयार पारिया छ, त्यो एक किसिमको हिजोको जेन्जीभन्दा पनि उग्र जत्था त अगाडि बनाएको छ। अब भाँडभैलो गर्न त्यो अगाडि ल्याएको छ।
भाँडभैलो सिर्जना गर्ने मात्र हो।
यो हुने भयो भने चुनाव हुँदैन, चुनाव टार्न सकिन्छ भन्ने छ। साँच्चीकै भन्ने हो भने ओलीजीलाई त कतिसम्म लाग्छ भने चुनाव नभएर जे हुन्छ होस्, त्यसमा आफू तयार, यो संविधानै जान्छ भने पनि तयार। किन एमाले सबभन्दा सेकेन्ड पार्टी थियो भन्ने त्यो रेकर्ड बसिरहने भयो नि। त्यो रेकर्ड राखेर भोलि कुनै पनि बेला चुनाव भयो भने यही रेकर्डमा भजाएर फेरि सत्तामा आउँछु भन्ने मनसायका साथ यो चुनाव भाँड्ने योजनामा चाहिँ ओलीका यी सबै दाउपेच हुन्। त यो दाउपेचले मलाई लाग्छ कि त्यसलाई एउटा अप्ठ्यारो स्थितिमा ल्याउन सक्छ। अघि मैले भनिहालेँ स्थिति भड्किएरै गयो। अब ओलीले पनि भाँड्ने अनि यतापट्टि जेन्जीहरू पनि आफ्नो माग पुरा भएन, किन जेन्जीहरूलाई त झुक्क्याइ हो। यो राष्ट्रपतिले रामचन्द्रजीले घुमाई फिराई संविधान टिकाउने नाउँमा यो सुधारलाई रोक्ने एक अग्रणी व्यक्तित्व भनेको, जिम्मेवार व्यक्तित्व भनेको राष्ट्रपति रामचन्द्र पौडेल। उनले त्यो चुनावमा चाहिँ अब यो नयाँ सरकार बनाएपछि उसलाई संविधान संशोधन गरेर चुनावमा जाने कुरो गरिदिएको भए, त्यो आदेश दिएको भए सायद त्यसले नयाँ रूप लिन्थ्यो। संविधान संशोधनको एउटा खाका लिएर आउँथ्यो। त्यो संशोधनलाई अब सधैँ कानुन पल्टाएर हुँदैन। 46 47 सालको संविधानलाई कुन कानुनले फ्याँकेको थियो? सडकले फ्याँकेको थियो। अब यो अहिलेको संविधानलाई फाल्ने होइन कि सुधार्न पनि सडकले नै आवाज दिएको थियो। म चाहिँ त्यो सुधारलाई स्वीकार दिएको भए सायद युवाहरूको समर्थन सरकारपट्टि हुन्थ्यो र चुनावमा जान, त्यो सुधारिएको संविधानमा जान काङ्ग्रेस एमाले पार्टी पनि बाध्य हुन्थे। त्यस पछाडि चुनाव भएर आएको जुन टिम हो त्यसले सुधारिएको संविधान अनुसार देशमा स्थिर शासन ल्याउन सक्थ्यो। अब ओलीहरू चाहिँ काङ्ग्रेसको पनि भित्री मनसा आयो र एमालेको पनि ओलीजीकै भित्री मनसा आयो भनेको यो नयाँ सुधारका साथ संविधान नआओस्, नयाँ पार्लियामेन्ट नआओस्, ताकि त्यसले आयो भने हाम्रा भेद जम्मै निकाल्छ। हिजोका हाम्रा जुन अपराधजन्य कुराहरू छन्, भ्रष्टाचारजन्य कुराहरू छन्, अनि यो निहत्ता चाहिँ युवाहरूमाथि गोली चलाएका जुन कुराहरू छन् र अन्तर्राष्ट्रिय माहौलमा पनि अब युवाहरूमाथि मानव
मानव हत्या।
व्यक्तित्वमाथि गोली चलाउने दमन गर्ने माथि त कारवाहीका लहरहरू अगाडि आएछन्। किन जेनजी विद्रोह नै विश्वव्यापी रूपमा विभिन्न ठाउँमा जसरी अगाडि आएछ, अब बङ्गलादेश नै एउटा नमुना भयो, अन्त पनि त्यसका नमुनाहरू आएर त्यसको पीडकहरूलाई कारवाहीको एउटा लहर अगाडि उठिएको छ। त्यसै कारण यो लहरलाई रोक्नको लागि चुनाव पनि हुन नदिने, संविधान संशोधन पनि हुन नदिने ठाउँमा काङ्ग्रेस एमाले, त्यसमा पनि एमालेको नेतृत्व त्यो ठाउँमा गएछ। अब त्यो ठाउँमा नपुग्नको लागि अब यो अगाडिको सम्मेलन एमालेको जुन महाधिवेशन छ त्यसले ओलीलाई ल्याउँछ कि ल्याउँदैन? अब मैले त अघि पनि भने ओलीलाई नै ल्यायो अध्यक्षमा भने एमाले ध्वंस हुन्छ, देशमा अरू सङ्कट आउँछ।
त्यो त ओलीको विकल्प छैन भन्ने कोणबाट त्यो केन्द्रीय समिति बैठक जुन केही अगाडि भयो, 328 मध्ये 316 जनाले ओली नै आउनुपर्छ भनेर त्यहाँ नतमस्तक हुनु, लम्पसार पर्नुको अर्थले ओलीको विकल्प केही आवाज त उठे, औपचारिक रूपमा ईश्वर पोखरेलले घोषणा पनि गरे, तर अब त्यो आवाज चाहिँ फेरि दबिने हो कि त्यो यो उनको विरुद्धको आवाज भन्ने खालको कुराहरू पनि छ नि त त्यहाँ।
अब होइन, नियतिले एमालेलाई ध्वंसै पार्नु परेको छ भने ओलीलाई जिताउँछ। मैले अब नियति नै त्यही बन्दै आएको छ भने त उपाय। अहिले यदि ओलीले कुनै पनि कारणले अध्यक्षमा हारे भने एमाले जति ध्वंस हुनु पर्ने हो हुँदैन, त्यो फेरि सुध्रिँदै अगाडि आउन सक्छ।
ए अनि ईश्वर पोखरेलको हातमा गयो भने अथवा ल अब अहिले त देखिएको त्यही दुईटा छ अहिलेसम्म धारमा, कुन आउलान् भविष्यमा। यदि ओलीको लगाम ईश्वर पोखरेलको हातमा पुग्यो भनेदेखि एमालेमा फेरि परिवर्तन आउँछ, सुधार हुन्छ?
त्यो पक्कै आउँछ। किन एमालेमा ओलीले हार्ने, अब अहिले कल्पना अनुसार ईश्वरले नै जित्ने हो भने एमाले फेरि एकीकरण हुन्छ। त्यसमा विद्याको सहभागिता, किन अहिले ईश्वरले नै भनिसके विद्यालाई पार्टी सदस्यता दिने भनेको छ। उनको केन्द्रीय समिति बन्यो भने पार्टी सदस्यता पाएपछि अब पार्टीको कुनै न कुनै जिम्मेवारीमा केन्द्रीय समितिले निर्णय गरेर विद्याजीलाई ल्याएर संरक्षक आदि आदि केही बनाउन सक्ने सम्भावना हुन्छ। अब विद्याजीलाई अनअफिसियल्ली पनि हाइकमान्ड बनाए भने अब त्यसले फुटेको एमालेमा जस्तो अहिले अलिअलि टुक्रा माधवसँग गएका छन्, माधवलाई छोडेर ती राम्रा मान्छेको टिम फर्किन सक्छ। अब माधवभन्दा बाहिरै बसेका चाहिँ घनश्यामहरूको टिम छ, त्यो टिम पनि फेरि एमालेमा एकीकृत हुनसक्छ। अब ईश्वरले अलिकति उदारता अपनाए र घनश्याम लगायतका युवाहरूले पनि मै नै एक नम्बर भन्ने कुरोलाई छोडे र अब होइन मिलेर जानुपर्छ भन्ने कुरोमा आयो भने फेरि यी सबै शक्ति समेटिएर जाग्छ। अनि हिजोका गल्तीहरू कसका कति गल्ती थिए, म चाहिँ हिजोकै गल्तीमा ईश्वरकै पनि गल्ती रहेछन् ती पनि खोजिन सक्छन्, ओलीका गल्तीहरू सोझिन सक्छन्, अरू पदाधिकारीले के के गरेका छन् र यो गोलीकाण्डमा नै चाहिँ 22-23 गतेको गतिविधिमा कक्षा कति कति गल्ती भए ती छानबिन हुन सक्छन्। त यी सारा कुरोले गर्दा मलाई यो संविधान सुधार पनि हुने अनि डेमोक्रेसी, अहिलेको डेमोक्रेसीलाई अराजकता छोडेर यो डेमोक्रेसी सुरक्षित पनि हुने, यसको अराजक जुनपन छ अहिले चाहिँ यो संसदीय व्यवस्थाको नाउँमा लाखौँ मान्छेहरूलाई राज्यले पाल्नुपर्ने, खर्चले नधान्ने, अनि यहाँ जसले जति कमाए पनि जति लुटे पनि लुटेको लुटे गर्नुपर्ने, त्यहाँ त्यसको खोजबिन नहुने। अब अहिले गणतन्त्र आइकन ओलीसँगै जोडिएका 20-21वटा घटनामा भ्रष्टाचारका चर्चा चलेका छन्, खोजबिन त काहीँ पनि भएन।
छैन।
मान्छे जति चर्चा आए पनि त्यसको हो र होइनमा राज्यले त्यसको केही पहल लिएर ए हो भने कारवाही, होइन भने अफवाह हो भनेर प्रस्टाउँदै अगाडि जाँदाखेरि त्यसले मान्छेमा एउटा आम नागरिकमा एउटा नयाँ सन्देश जान्थ्यो। ती जति काण्डहरू अगाडि आए ती कुनै कुराको खोजी नहुँदा आम मतदाताले के बुझाएको छ भने भ्रष्टाचार भएकै रहेछ, म चाहिँ त्यो भ्रष्टाचारको जिम्मेवार चाहिँ ओली नै रहेछ भन्ने सन्देश बाहिर गएको छ। त्यही भएर त अब अहिले ओलीको आक्रोश त त्यसमा पनि यो 22-23 गते पनि ओलीको आक्रोश यिनै कुरोसँग जोडिया हो। त्यहाँदेखि यता पनि ओलीको आक्रोश त्यही रूपमा आएको छ, तर त्यसलाई आत्मसात गरेर आफू सुध्रिने बाटोमा जान र पार्टीलाई अग्रगति दिन ओलीले चाहेनन्। अब त्यही कुरोको भित्री रूप अहिले काङ्ग्रेसमा पनि छ। शेरबहादुरले कार्यवाहक अर्कोलाई दिएर उनी विदेशी सकिया मान्छे फर्केर आएर फेरि आफू सक्रिय हुन खोज्दैछन्। अब उनको आशय के छ भने काहीँ ओली समेत लागेर पार्लियामेन्ट फर्क्यो भने त फेरि छैटौँचोटिको प्रधानमन्त्री त मै हो, उनलाई त्यो लोभ अहिले पनि शेरबहादुरज्यूलाई लागेको लागेकै छ। अनि त्यहाँ भएपछि त ओली पनि सँगसँगै सरकार बनाउने ठाउँमा एमाले पनि जाने भयो। अनि त्यसपछि त हिजोका सबै अपराधलाई ढाकछोप गरेर हिजोकै शासन फर्काउन सकिने भयो पार्लियामेन्ट आयो भने। अब होइन पार्लियामेन्ट आएन र चुनावमै गइयो भने पनि यो जेनजीको जुन असन्तोष छ र अनेकता छ त्यसले गर्दा फेरि हामी नै आउँछौँ भन्ने पनि ढुक्क होला। म चाहिँ कहीँ झुक्किएर हाम्रोभन्दा बाहिरको मेजोरिटी आयो भने हाम्रो खोजबिन होला कि पार्लियामेन्ट संविधान संशोधन होला कि भन्ने चिन्ता पनि आफ्नो ठाउँमा छ। त यो रूपले गर्दा मलाई लाग्छ एकातिर नेताहरूले यस्तो कुरो सोचिराख्या, अर्कातिर देशमा असन्तोष जेनजीको पनि बढेर राखेर अहिले सुशीलाजीको सरकार पनि चुनावमा जान उसले खोज्ने र उसलाई साथ त अहिले राष्ट्रपतिले पनि दिएको छैन। किन अध्यादेश नल्याइकन निर्वाचन आयोगको पुरा टिम हुँदैन, त्यो टिम ल्याउन अध्यादेश ल्याउनु पर्ने, अध्यादेश ल्याउन राष्ट्रपतिले नदिने भन्दा राष्ट्रपतिको मकसद पनि चुनाव राम्रो गरी सफल होस् भन्ने कुरो त भएन। उनी पनि घुमाइ फिराई पार्लियामेन्ट फर्काउन पाए काङ्ग्रेसकै सरकार आउँथ्यो भने उनी काँचो काङ्ग्रेसकै रूपमा राष्ट्रपतिको रूपमा सङ्कटको बेलामा राज्यलाई अगाडि लानेको रूपमा भन्दा पनि काँचो काङ्ग्रेसको रूपमा जसरी हुन्छ काङ्ग्रेसी राज ल्याउने र काङ्ग्रेसकै हिजोका द्वन्द्ववीहरूलाई, काङ्ग्रेसकै हिजोका भ्रष्टाचारजन्य गतिविधिलाई कानुनी दायरामा ढाकछोप गरेर अगाडि लाने कुरोभन्दा अगाडि राष्ट्रपति पनि गएनन्। त यसैले मलाई के लाग्छ भने ढिलो छिटो देशमा फेरि विद्रोह हुन्छ। त्यो विद्रोह भयो भने अब सेनाले सुरक्षा गर्नुभन्दा अर्को उपाय छैन। सेनाले अब सुरक्षा गर्ने हो भने हिजोका चाहिँ अर्को एउटा मान्छेलाई खोजेर प्रधानमन्त्री बनाएर सेना बस्छ कि अब विभिन्न यो चाहिँ नयाँ अस्थायी संविधान खोज्दै नयाँ बाटोतिर जाने हो। अब त्यो त सेनाको जिम्माको कुरो हुन्छ त्यतिखेर। किन त्यो स्थितिले मलाई लाग्छ जसरी होस् यो अहिलेको यथास्थिति कायम हुँदैन। चाहिँ यही कुरोलाई बुझेर जानुपर्ने ठाउँमा नेताहरू एकोहोरोमा चाहिँ काङ्ग्रेस एमालेका नेताहरू चाहिँ आफ्नो स्थितिलाई पुनर्स्थापित गर्ने कुरोमा मात्रै छन्, सुधार्ने कुरोमा छैनन्।
यसको अर्थ उनीहरू अदालतबाट चाहिँ केही भइहाल्छ कि भनेर त्यो अदालततिर पनि यसो च्याइरहेको परिस्थिति पनि हो आजको दिनमा।
होइन, अदालततिर बाहिर बाहिर च्याउने, भित्रभित्र
सेटिङ मिलाउने।
विभिन्न दल मार्फत कुराहरू, विभिन्न मिडिया के भन्छ बिचौलिया मार्फत कुराहरू पनि चलाइराखेकै होलान्। अब त अदालत कति सचेत हुने हो? मलाई लाग्छ अदालत पनि नेपाली मान्छे नै हुन्, त्यहाँका न्यायाधीशहरू पनि गतिविधि उनीहरूलाई पनि थाहा छ। अब अहिले हिजो अदालतमाथि नै युवाहरूको एट्याक भएको थियो, अब अहिले पनि यो पार्लियामेन्ट फर्काइदिने हो भने त जेनजीको विरोधमा हुने भयो। त्यो जेनजीको विरोधमा भयो भने त्यस नाममा नेपाली मतदाताको बिचमा पनि आक्रोश आयो भने त्यो आक्रोशको अचानो त अदालत हुन्छ। त्यो त्यति न्यायाधीशले बुझ्दैन जस्तो मलाई लाग्दैन। अब होइन न्यायाधीशले यो कुरो नबुझेर पोलिटिकल पार्टीकै प्रभावमा पर्ने भए भनेर पार्लियामेन्ट फर्काइदिए भने त सिधै द्वन्द्व देशमा चर्किन्छ। म चाहिँ त्यो द्वन्द्व चर्किसकेपछि त देशमा सेना आउने भन्दा अर्को विकल्प आउँदै आउँदैन। त्यो एक छ, किन यहाँ अहिलेको पुलिस प्रशासनले त्यो आन्दोलन रोक्न सक्दैन, किन पुलिसलाई गोली चलाउन सायद सुशीला सरकारले पनि अनुमति दिँदैन। किन यहाँ अस्ति दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्ने बित्तिकै दुर्गालाई ल्याएर कुराकानी गरेर अनेक गरेर अनि जेलमा पक्रेर अनेक सुलह गरेर एउटा व्यक्तिको निम्ति राज्यले त्यत्रो महत्त्व दिनुपर्ने स्थितिमा आउने भने के हो भने प्रशासन यहाँको अहिलेको सुरक्षा आन्दोलनलाई थेग्ने खालको छैन। त्यो चाहिँ सरकारले पनि अहिले बताएको छ। अब अहिले उल्टै सुशीला सरकारप्रतिको आक्रोश, जेनजीहरूको आक्रोश बढ्न थालेको छ। भेटघाटै जेनजीले भेट्न पाएनन् भन्ने कुरोले अब त्यो के बेकुबी हो। त्यहाँ दुई चारजना युवाहरू आउँदाखेरि उनीहरूको कुरा सुन्नुपर्नेमा चाहिँ फेरि जेनजीकै सरकार हो भन्ने ब्रान्डमा सुशीला सरकार टिकेको अनि जेनजीकै युवाहरू भेट्न आउँदाखेरि भेट्न नदिएको कुरो अनि राष्ट्रपति समक्ष 14-15 टिमले चाहिँ यो सरकार बर्खास्त गर्नु पर्यो भन्ने आवेदन हालेको आदि कुरोले गर्दा अब जेनजीप्रतिको आक्रोश पनि सरकार सुशीला सरकारप्रति बढ्दै गएको छ अगाडि चाहिँ। यसको परिणाम पनि मलाई लाग्छ देशमा अस्थिरता नै आउन सक्छ। अब अहिले भर्खरै चिनिया सत्ताको मूल्याङ्कन भन्दै केही नेपाली प्रेसहरूले अब चिनियाहरूको मूल्याङ्कन पनि नेपाल अझै अस्थिर छ, अब त्यो अस्थिरतामा फेरि पनि त्यहाँ विद्रोह हुनसक्छ भन्ने मूल्याङ्कन चिनिया विश्लेषकहरूले पनि गर्न थालेका छन् भन्ने सन्देश अगाडि आउन थालेको छ। अब इन्डियनहरूले त बार बार उनीहरू भनिराखेकै छन् पहिलेदेखि नै, अब यो संविधानलाई समर्थन पनि छैन, अनि आन्दोलनमा ठ्याक्कै यस्तो यस्तो गर्नुपर्छ भनेर पहिलेका झैँ आएको पनि छैनन्, 46 सालका झैँ उनीहरू खुलेर आएको पनि छैनन्, तर यहाँको सत्तालाई समर्थन गरेर गएको पनि छैन। अब बरु धेर थोर धेरै विद्रोह नहोस् भनेर सुशीला सरकारलाई समर्थन गरेका छन्, चुनावमा सहयोग गर्ने भनेका छन्। अब चुनावै नहुने स्थिति आयो भने त त्यो सहयोगको पनि काम हुने स्थिति आएन। त जसले गर्दा देशमा म त दिनदिनै एउटा अन्यलताको वातावरण र त्यो अन्यलताले सडक तताउने वातावरण अगाडि बढिरहेको देख्छु र त्यसले मलाई लाग्छ कि यो अहिलेको संविधान सुधार्नेतिर होइन कि यसलाई फ्याँक्ने दिशातिर जाँदैछ। म चाहिँ
त्यसैको झिल्को चाहिँ अब त्यो सिमरातिर देखिएको दृश्य, धनगढीतिर देखिएका दृश्य, अब महेश बस्नेत अथवा एमालेका नेताहरू कतै जान्छु भन्दाखेरि पनि त्यो विरोध हुने, टायर बालिनेसम्मको दृश्य, यो एक खालको त्यो झल्को होला। अघि यहाँले जुन त्यो सेनासँग जे सङ्केत गर्नुभयो, चुनाव आउन त 3 महिना बाँकी छ, 3 महिना अगावै सेना परिचालन सम्बन्धी निर्णय पहिल्यै गरिनु र राष्ट्रपतिले पनि यो सरकारको अपनत्व नस्वीकारेको परिस्थिति हो, संवैधानिक अध्यादेश जे जे यो सरकारले ल्यायो उसले रोकेर राखिदिइराख्नु, यो दुईवटा घटनाक्रमले के सङ्केत दिँदैछ?
होइन, मैले यसमा देखा अब यो एमालेको जुन अधिवेशनमा ओलीले अध्यक्ष पदमा हारे भने अर्को मूल्याङ्कन के हो भने चुनाव हुन्छ, किन चुनाव भाँड्ने एउटा ठुलो इलिमेन्ट भनेकै ओली हुन्। अब ओलीले चाहिँ अध्यक्ष पद हारे भने चुनाव हुन्छ, त्यसमा एमाले एकीकृत हुँदै एमालेको हैसियत पनि घट्यो भने पनि धेरै घट्दैन, तर अब एमालेमा अध्यक्षमा ओली नै आयो भने चुनाव हुँदैन अनि आक्रोश बढ्छ, जेनजी पनि सडकमा आउँछ र अघि मैले भनेको स्थिति आउन सक्छ। त्यस कारण अब एमालेका कार्यकर्ताले पोलिटिक्स बुझे, अहिले जुन अब डेलिगेट छानिएर आउँछन् ती डेलिगेटहरूले अब सामान्यतः एमालेको हैसियत पनि बचाउने, चुनाव पनि हुने कुरो आयो भने ओलीभन्दा बाहिरको नेतृत्वलाई उनीहरूले पार्टीमा ल्याउनुपर्छ। त्यो चाहिँ नेपालको एउटा सहज परिवेश हुन्छ। र ओली नै आयो भने त मलाई त लाग्छ चुनाव हुने हुँदैन, अनि चुनाव नहुने बित्तिकै सडक तात्छ, अनि जेनजीहरू पनि आफ्नो माग पुरा भएन भनेर उनीहरू पनि उफ्रिन्छन्, अनि सडक पनि सुशीला सरकार पनि फ्याँकिन्छ, अनि सुशीला झन् अनि भ्याकुम हुन्छ। त्यो भ्याकुमले त स्थितिलाई झन् अप्ठ्यारो गरेर सेनालाई नै सडकमा बोलाउनुभन्दा अर्को उपाय हुँदैन। त्यस कारण अहिले निर्णायक मोडमा यसो हेर्दा यो एमालेको अधिवेशन, त्यसमा आउने एमालेका अधिवेशन प्रतिनिधिहरूको चिन्तनमाथि देश कतापट्टि जाने हो भन्नेमा चाहिँ एउटा टुङ्गो, एउटा जिम्मेवारी आएको छ।
हजुर।
अब एमाले कार्यकर्ताहरूले त्यसलाई कसरी बुझ्छन्? अब होइन, जे जति गरे पनि ओली नै हाम्रो मान हो भन्ने ठाउँमा गए भने एमाले पनि ध्वंस। उही पहिले मदनले भन्थे चाहिँ ओली पहिले वामदेवलाई भन्थे, वामदेव नभए पार्टी लुलो, वामदेव अगाडि आए पार्टी धुलो भन्थे। ओलीमा त्यो लागु हुने भयो। अब ओली नहुँदा पार्टी चलेन, अहिलेसम्म त्यही भन्दै आयो। ओलीले पार्टी चलाउनमा पार्टीलाई नै खतम पार्ने भयो, चाहिँ पार्टी धुलो बनाउने भए। त्यस कारण यो पार्टी धुलो बनाउने काममा अब अहिलेका यी डेलिगेटहरूले, एमाले डेलिगेटहरूले अब त्यो कुरो बुझेनन् भने अथवा अहिलेको अवस्था बुझेर ओलीलाई हटाए भने सहज रूपले अब ओली पनि हटेपछि अब ध्वंस भएर जाने कुरोमा आउँदैन, पार्टी एकीकृत रूपले अगाडि आउँछ। मैले अघि पनि भने त्यो हुने बित्तिकै विद्या पनि त्यसभित्र आउने र अनि बाहिर गएका एमालेका राम्रा कार्यकर्ताहरू पनि फर्केर आउने। अब त्यहाँ अब गनाका नेताहरूलाई ल्याइरहनु परेन, जस्तो ओली पनि त्यहाँबाट हट्यो भने माधव पनि त्यहाँ आउँदैन, अनि झलनाथलाई पनि त्यहाँ ल्याउनु परेन, वामदेवलाई पनि त्यहाँ ल्याउनु परेन। अनि अलि राम्रो टिम चाहिँ ओलीभन्दा त धेरै हदसम्म राम्रो, त्यहाँ हाम्रो ईश्वर पोखरेलै राम्रो, किन त्यति गनाएको छैनन्, अलिअलि गनाए पनि टाकन टोकन साबुन पानी लाएर धोएर अगाडि ल्याउन सकिन्छ। त्यो अवस्थामा आयो भने एमाले देशलाई एउटा गति दिन सक्छ। म चाहिँ अब काङ्ग्रेसले पनि के गर्छ उसको आफ्नो ठाउँमा रह्यो, किन काङ्ग्रेसले पनि अधिवेशन गरेर जाने भने काङ्ग्रेस पनि सुकिलो भएर आउँथ्यो, तर काङ्ग्रेसले अब ओलीको अधिवेशन पर्खेर बसेको छ। यो एमालेको अधिवेशनमा ओली फर्केर आयो भने शेरबहादुर पनि अधिवेशन गर्दैनन्, यदि ओली फर्केर आएन भने सायद शेरबहादुरले अहिले राजीनामा दिन पनि सक्छन् चाहिँ, अनि अर्को नयाँ अधिवेशन कार्यवाहकले चाहिँ सम्मेलन गरेर पछि अधिवेशन अर्को पनि हुनसक्छ। किन अथवा
यो के हो काङ्ग्रेसले अहिले अनिर्णय हुनु,
ओलीले हारे अधिवेशन भने काङ्ग्रेस पनि सुध्रिन्छ, मैले भने
ए त्यही भएर ऊ अहिले लिङ्गरिङ गरिराखेको काङ्ग्रेसले निर्णय नगर्ने, झुलाइराख्ने त्यही भएर।
त्यो त्यही हो। म चाहिँ अब एमाले ओली आउँछ कि आउँदैन, शेरबहादुरको दाबी ओली पार्टी अध्यक्षमा आयो भने शेरबहादुरले ज्यानकै अधिवेशन गर्दैनन्, यी दुइटै मिलेर हामी फर्किन्छौँ भन्ने लाग्छन्। अनि फेरि अनि सडकको कुटाइ दुइटैले खान्छन्, म चाहिँ त्यो चाहिँ निश्चितै हुन्छ। सडकको डन्डी कसरी खान्छन् त थाहा छैन, हिजोका चाहिँ खान्छन् कि त्योभन्दा बेग्लै रूपले खान्छन्, सडकको डन्डी त यी दुइटैले खान्छन्। म चाहिँ अब त्यो भएन र ओली पनि आएनन् भने चाहिँ दुइटै पार्टी सुध्रिन्छन्, अलिक सजिलो गरी चुनाव हुन्छ। अनि चुनावमा के हेरफेर भएर त्यसपछि चुनाव संविधान संशोधनमा जाने कुरो हुन्छ। अथवा जेनजीले त्यही बिचमा संविधान संशोधन पहिले गर भनेर आन्दोलन उठ्यो भने यी दुईटा नेताले चाहिँ पार्टी छोडिदिए भने संविधान संशोधन भएरै चुनाव पनि हुनसक्छ। किन अरू त्यति कट्टर र अब कारवाही हामीलाई हुन्छ भन्ने त्यति डर भएका अरू नेताहरू कम छन्।
यी चाहिँ
चाहिँ यी दुईजना, त्यसमा पनि थपिने अर्को भनेको माधव र प्रचण्ड, यी चारजना चाहिँ नयाँ सिस्टम आयो, राष्ट्रपति सिस्टम आयो भने हामी जेलमै जान्छौँ भन्ने डर चाहिँ यिनीहरूलाई छ। त्यही भएर यिनीहरू यो हुन दिँदैनन्। त्यही हुन नदिने स्थितिले झन् ठुलो भट्खारोमा यिनीहरू पर्दैछन्, देशलाई अप्ठ्यारो स्थितिमा लाँदैछन्।
यो दुई ठुला दलहरू खास गरी काङ्ग्रेसभित्र देखिएको अहिले उकुस मुकुस दुई महामन्त्रीको चाहिँ नि एक खालको परिस्थिति र एमाले भित्र पनि अब ईश्वर पोखरेलले चुनाव लड्ने भनेर गरिएको औपचारिक घोषणा, त्यस पछाडि सुरेन्द्र पाण्डे लगायत जे होस् विद्याखेमाका व्यक्तिहरूको जे अभिव्यक्ति, ओलीलाई दोष लाउनै पर्छ हिजोको घटनाको भन्ने कोणबाट जे खालको अभिव्यक्ति सार्वजनिक भएको छ, त्यो परिस्थितिमा भोलि त्यहाँ ओलीले जिते भने एमाले फुट्ने सम्भावना र काङ्ग्रेसको हकमा पनि यथास्थितिमा यही रहने कि अगाडि जाने भन्ने कोणबाट काङ्ग्रेस पनि फुट्ने सम्भावना, यो सम्भाव्यता चाहिँ कतिको देखिन्छ?
फुट्ने भन्दा पनि के हुन्छ भने सकिने कुरो हुन्छ क्या, फुटेर पनि सकिन्छ, सकिने हो। किन
होइन त्यो जस्तो हारेकाहरू चाहिँ जस्तो भीमरावल निकाले जस्तो निकालिदिने, ओली त अब प्रतिद्वन्द्वी त सहनै सक्दैन नि त, यिनलाई सबलाई डाँडा कटाइदिने
अनि अब होइन ओली होइन, मैले अघि पनि भने ओलीले अध्यक्ष जिते भने एमाले माथि सङ्कट आउँछ, फुटेर सङ्कट आउँछ, चुनाव हारेर सङ्कट आउँछ, अनि देशमा उपद्रव भएर सङ्कट आउँछ, अनेक रूपले सङ्कट आउँछ। किन यदि ओलीले जित्ने भने काङ्ग्रेसले पनि शेरबहादुरले छोड्दैन, मान्छे चाहिँ अब के त त्यसपछि अघि तपाईँले भने जस्तै एमाले फुट्छ र त्यो सङ्कट आउँछ। एमाले यदि फुटेन भने चाहिँ चुनावमा हार्छ, त्यसले अर्को सङ्कट आउँछ। अब यी दुईटा पनि भएन भने संविधान सुधार यिनीहरूले गर्दैनन्, सुधारको नाउँमा जेनजी मात्र होइन आम मान्छेको विद्रोह अगाडि आउँछ, त्यसमा पनि सङ्कट आउँछ। त्यही कारण ओली जसरी पनि सत्तामा आउने भनेको काङ्ग्रेस पनि त्यही बाटोमा जाने, मैले धेरै दिन दोहोऱ्याउँ चाहिँ।
हो।
त्यही कारण यी दुईटामा मिल्यो भने यिनीहरू पुनर्स्थापनामा जान सक्छन् भनेको हिजोको सत्ता यो त्यही 22 गतेको सत्ता फर्काउने अनि 22 गतेको सत्तामा फर्काएर आफ्नो राज्य आफ्नो हैकम कायम गर्ने कुरोमा यिनीहरू जान्छन् अनि अझ ठुलो धुलाई खान्छन्।
अनि फुट्ने पाटोमा चाहिँ हुन्छ कि हुँदैन काङ्ग्रेसको हकमा? हजुर।
त्यो समस्या अगाडि छ र त्यसले गरेर संविधान सुधार गर्न नमान्दा चाहिँ संविधानैमा चाहिँ खारिज हुने स्थिति आउँछ। जस्तो हिजो 46को संविधान, 47को संविधान, त्यसभन्दा पछाडि पनि त्यसमा केही सुधार गर्न थुप्रैचोटि कुरो चल्यो, त्यतिखेर काङ्ग्रेसले सुधार गर्न मानेन। सुधार गर्न काङ्ग्रेस पनि नमान्ने, दरबार पनि नमान्ने, नबोली नबोलिकन सन्देश दिएर संविधान सुधार गर्न चाहिँ पार्लियामेन्टले, किन त्यहाँसम्म राजाहरूले नै संविधान संशोधन गर्थे, अब पार्लियामेन्टले संविधान संशोधन गर्यो भने त साँच्चीकै राजाको हक त सधैँको लागि गयो भन्ने मान्यताका साथ त्यतिखेर दरबार पनि संविधान संशोधनको स्थितिमा गएन, जसले गर्दा माओवादी भल्काने आयो, विदेशीले त्यसमा हात लगाए र अन्त्यमा गएर संविधानै फालियो। अब अहिले पनि ठ्याक्कै स्थिति अनेकौँ कुरोले अहिले काङ्ग्रेस एमालेमा चाहिँ कुनै पनि हालतले संविधान संशोधन गर्न नदिने, अनेकौँ जालजेल खेल्ने, त्यो अगाडि जाने नाउँमा यी सबै परिबन्ध निस्केर संविधानै खारिज हुन सक्ने अब स्थिति आउँदैछ। अब होइन अलि राम्रो भएर संविधान सुधारमा बाटो गयो भने यी दुईटा नेताहरू चाहिँ त्यसमा दुईवटा नेताहरू गए भने सायद मलाई लाग्छ प्रचण्डको दम पनि त्यति अगाडि जाँदैन, उनले पनि छोड्नुपर्ने स्थिति आउन सक्छ। अथवा नछोडे पनि माओवादी प्रचण्ड र माधवको पार्टीले त्यत्रो हैसियत राख्छ जस्तो मलाई लाग्दैन, किनभने उनीहरू दुइटै गनाका यो चाहिँ अवैध सिक्काको रूपमा आइसकेका छन्, मान्छेले अस्वीकृत गरिसकेका शक्ति हो। त्यही कारण उनीहरूको नयाँपन आएर उनीहरूको मेजोरिटी आएर सरकार बन्छ जस्तो मलाई लाग्दैन।
हो।
त्यो स्थिति र यी दुईवटा मात्रै नेता आयो भने सुधारको बाटोमा जान्छ संविधान। अब होइन सुधारको बाटोमा जान नदिन सक्ने भने त फालिनै सक्ने अवस्था आउँछ। त्यो बाटो नै यिनीहरूले दोहोऱ्याइराखेका छन्। र कता कता मलाई अघि पनि भने ओली के चाहन्छन् भन्दा अहिले चुनाव हुनुभन्दा जेसुकै होस् यो संविधान खारिज हुन्छ भने होस् तर चुनाव चाहिँ नहोस् भन्ने भित्री अठोटमा हुन्छ। किन त्यो भएपछि त आफ्नो हैसियत त सकिन्छ। किन अहिले म सेकेन्ड पार्टीको नेता छु भन्ने जुन भान छ त्यो भान त त्यो चुनाव भयो भने त हराउने भयो, सेकेन्ड तेस्रो चौथो कुन पार्टी हुने हो। त्यो नहुनको लागि उनी चाहिँ लालायित लागेका छन्। अब यसले गर्दा मलाई लाग्छ कि देशमा काङ्ग्रेस एमालेकै कारणले, त्यसमा पनि काङ्ग्रेसकै कारणले देशमा अर्को ठुलो सङ्कट निम्त्याइँदैछ।
जस्तो अनि यो नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्ड, माधवहरू, झलनाथ, वामदेव यी सबै अनि अरू विभिन्न घटकहरू जोड्दै जुन हिसाबले चाहिँ यो सिलाउँदै हिँडेका छन्, त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा कुनै एउटा प्रभाव पार्छ कि अस्तित्व रक्षाको लागि गरिएको सङ्घर्ष हो यो?
अनि मलाई लाग्दैन अब यो जुन नेपाली कम्युनिस्ट पार्टी भनेर जुन बनाए यो जाग्ने अवस्था छ जस्तो लाग्दैन। त्यसको नेतृत्वमा जुन तिनजना भेला भएका छन्, चाहिँ प्रचण्ड, माधव, वामदेव, अब यिनीहरू तिनटै अस्वीकृत भइसकेका तत्त्व हुन्, यिनीहरू टेस्टेड मान्छे हुन्। अब यिनीहरूले देशमा केही राम्रो प्रगति गर्छन् भन्ने कुरो मान्छेलाई लाग्दैन। अब माधवले पनि अब 18-19 वर्ष नेता हुँदा पार्टीको महासचिव हुँदा लस्टर पाटो केही पनि लागेन, सबैलाई निकाल्ने धुलो पार्ने र आफू मस्ती रहने सत्तामा बस्ने मात्रै कुरो भयो, सुधारको बाटो उनकोबाट पनि आएन। अब प्रचण्डले त 10 वर्ष जनयुद्धमा 17,000को ब्लड सेट गरेर आएर देशमा सुधार होइन कि लगातार उनी सत्तामा बसिरहने खेलभन्दा पछिको केही बाटो उनले पनि अपनाएनन्। म चाहिँ अब वामदेवको त कुरै गर्नु परेन। म चाहिँ यो ठाउँबाट उनीहरूले देशमा अब नयाँ जागरण दिएर नयाँ मेजोरिटीमा आउने अथवा पार्लियामेन्टमा पनि एउटा राम्रै हैसियतमा उपस्थित हुने अवस्था उनीहरूबाट आउँछ जस्तो मलाई लाग्दैन। अब यतापट्टि काङ्ग्रेस एमालेको यो दुर्गति अघि व्याख्या गरिहालियो। अब अहिले पनि मलाई लाग्छ,
अनि जस्तो अब आगामी दिनमा आउन सक्ने जस्तो अब विभिन्न व्यक्तिहरूले दल पनि खोले, सरकारमै रहेका कुलमान घिसिङदेखि अब अरू हिरोइन कोही कोही चाहिँ नि वकिल, प्रशासक, राजनीतिज्ञ सबै यो विभिन्न कोणबाट जसरी यो दलको एउटा बहार जस्तो आयो, ती भट्टाभट खुलेका यी राजनीतिक दल समाजमा कोही कुनै पनि क्षेत्रमा कोही व्यक्ति यदि चर्चित छ भने त्यसले खोलेका दल, त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा अर्थ राख्छ कि त्यो उही मत मात्र काट्ने परिस्थिति?
अनि मलाई लाग्छ मैले अघि पनि भने जेनजी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको यो लामिछानेलाई हटाएर अनि अलि चर्चामा आएका चाहिँ काठमाडौँको मेयर भयो, चाहिँ धरानको मेयर भयो, अनि हाम्रो घिसिङ भयो, अनि हाम्रो के बममा चाहिँ बम होइन के अरे हाम्रो
हर्क साम्पाङहरू,
हर्क साम्पाङ यो अहिले
जेनजीबाट आएको रक्षाबम,
अनि के अहिले के मन्त्री भएको छन् नि कुलमान घिसिङ र अर्को के अरे तिनको नाम जहिले पनि बिर्सिन्छु भने त्यो पहिले कृषि औजार कारखाना चलाएको थियो नि,
कुलमान घिसिङ, यो अब अहिले मन्त्री भएका के महावीर पुनहरू लगायत, महावीर पुन, महावीर पुन।
अहिले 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 मन्त्री भएको पुन महावीर पुन छ, तिनको नाम बिर्सिन्छु। अब यिनीहरू मिलेर एउटा पार्टी बनाएको भए एउटा विकल्प देखिन्थ्यो कि त्यसमा जेनजीहरू पनि त्यसैमा लागेका भए सायद यो विकल्प अगाडि आउँथ्यो, त्यो त हुन सकेन। त्यसो नभएको हुनाले मलाई लाग्छ कि युवाहरूको नयाँ पार्टीमा गएर यिनीहरूको हैसियत बन्दैन। चुनावमा गएर त्यसमा पनि काङ्ग्रेस एमालेका नेताहरू फेरिएर गए भने पुरानै पार्टीको सङ्ख्या ठुलो हुन्छ। म चाहिँ त्यो अर्को विकल्प के छ भने एमालेमा ओली नै स्थापित भएर कतै एमालेमा विग्रह भयो भने अब अरू साना पार्टीहरू घनश्यामहरूको एउटा जुन युवा मण्डली छ त्यो युवा मण्डली अलि बलियो हुँदै अगाडि आउन सक्छ। अहिले नै नआए पनि त्यसको फ्युचर अलिकति अगाडि, किन गनाका नेताहरू बाहिर जाने अनि अब अहिलेसम्म त राम्रै छन्, अब कहाँ गएर मिल्छन् के के गर्छन् त थाहा छैन। अब भोलि एमालेबाट पनि अलि राम्रा मान्छेहरू, माओवादीबाट पनि अलि राम्रा मान्छेहरू अनि माधवसँगै गएका पनि अलि असल मान्छेहरू फर्केर आए भने यो शक्ति अगाडि आउन सक्छ। किन त्यो युवाहरूमा अलिकति अलि जोसिलो पुराना मान्छेहरूका पुराना कार्यकर्ताको एउटा टिम चाहिँ छ।
अब त्यसको निमित्त त कि त ओलीले चुनाव हार्यो भने र ईश्वरको चाहिँ नेतृत्वको चाहिँ सरकार आयो भने यी सबै वामहरू अलि राम्रा वामहरूको चाहिँ एमालेमै ठुलो झुन्ड हुन्छ। अब होइन ओलीले जित्यो भने अब यी साना वामहरूमा अलि राम्रा मान्छे, अलि सुकिला मान्छेहरू भेला भएर घनश्यामको टिम पनि अगाडि आउन सक्छ। अनि चाहिँ एमालेको टिम सङ्कटमा, काङ्ग्रेसको टिम सङ्कटमा हुनसक्छ। अब त्यसको लागि त एउटा मैले अघि पनि भने देशले फेरि अर्को एउटा आन्दोलन, फेरि सडक त तात्ने स्थिति आउने र त्यसपछि मात्रै नयाँ स्थिति आउन सक्ने सम्भावना चाहिँ बलियो छ।
अब ती घटनाक्रम आगामी कुन रूपमा देखिएला। अब अन्तिममा पनि छौँ। एमालेका नेताहरूले प्रधानमन्त्रीलाई भेटे, बालुवाटारमा पुगेर उनीहरूका केही जिज्ञासा पनि छन्, कतिपय अब सुरक्षा दिन नसकेको हो कि क्या हो यो सरकारले, हामीले त कतै जान नपाउने भयौँ कि क्या हो भन्ने पनि छ। अब त्यसको आत्मबुझाइ एक कोणबाट होला, सरकारको एक कोणबाट होला, तर अब यो सरकारले चाहिँ यथास्थितिमा यत्तिकै रहने कि चुनाव गर्न नसक्ने परिस्थिति भयो भनेदेखि यो प्रधानमन्त्रीले छोडिदिने कि, यो पाटोमा पनि त सरकार स्वयं पनि एउटा विवादको घेराभित्र, कहिले सचिवालयको विवाद आयो, भलै प्रधानमन्त्रीले त्यसलाई चाहिँ स्वीकारेर जानुभयो। अब अहिलेको गृहमन्त्री आफ्नो काकालाई चाहिँ उहाँ दरबन्दी थपी थपिकन डिआइजीमा बढुवा गराउँदै जाने, अनि अब अरू यो प्रधानमन्त्रीको यो विवाद आउने, अरू अरू पनि यस्ता खालका आउने, यी घटनाक्रमले यो सरकार स्वयंलाई चाहिँ कतिको सहज बाटोतर्फ डोर्याउँदैछ?
होइन त तपाईँले पनि भन्नुभयो, मैले अघि पनि भने, अब अहिलेको सरकार पहिले पहिले म जेनजीको सरकार भन्थेँ, अब त म राष्ट्रपतिले तोकेको सरकार भन्न थाल्नुभयो।
अन्तिममा छौँ हामी।
म चाहिँ अब जेनजीको सरकार भन्दा त जेनजीको माग पुरा गर्ने सरकार हुनुपर्थ्यो। जेनजीको माग भन्दा त मैले अघि पनि दोहोऱ्याएँ, संविधान संशोधन थियो, अनि भ्रष्टाचारको कारवाही थियो, अनि
हो, त्यो दिशातर्फ त कामै भएन।
दमनमाथिको चाहिँ कारवाही थियो। यी त कुनै कुरा सरकारको प्रायोरिटीमा छँदै छैनन्, लिस्टमै छैनन्। चुनाव गर्ने कुरो छ, चुनाव त जेनजीले मागेकै थिएन। म चाहिँ त यो अवस्थामा आइसकेपछि जेनजीहरूमा बिस्तारै एउटा सकस, एउटा चेतना बढ्दै आएछ।
हो,
म चाहिँ बिस्तारै उनीहरू विभिन्न गुटमा भएर पनि म सुन्दैछु, विभिन्न ठाउँमा छलफल चल्न थालेको छ। केही केही जेनजीहरूले चुनावमा जाउँ, म चाहिँ चुनावमा गएर यो आन्दोलनलाई चाहिँ राष्ट्रिय जनआन्दोलन भन्ने नाउँमा यसलाई एकीकृत एउटा फर्मुलेट गरौँ, नभए त हामीलाई धेरै कारवाही गर्ने भयो भने त्यो कारवाहीको डर पनि जेनजीमा आउन थालेको छ। अब अर्को धेरै ठुलो तर्क चाहिँ होइन, हाम्रा माग पहिले सम्बोधन नभए चुनावमा जानु हुँदैन भन्न पनि तर्क चला। अब यो चेतना युवाहरूमा जुन आएको छ, त्यो चेतनालाई यो सरकारले परिपूर्ति गर्ने होइन, त्यसलाई पनि छोप्नको लागि सरकार लागे जस्तो देखिन्छ। त्यसले त के गर्छ भने सडकै आन्दोलन तताउने स्थिति आउँछ। सडकै आन्दोलन तात्ने हो भने त सरकार पनि टिक्ने नटिक्ने र फेरि देशमा एउटा अवस्था आएपछि सेनाले नै शान्ति सुरक्षा बोक्नुपर्ने अवस्था आउन सक्छ।
अबको अन्तिम गन्तव्य त्यसो भए सेना मात्रै हो, ठ्याक्कै अन्तिममा।
अनि मैले देशमा भरपर्दो शक्ति भनेको अहिले पोलिटिकल पार्टी, प्रशासन, पुलिस प्रशासन देखिएन। भरपर्दो शक्ति र देशलाई अब होइन केही होला कि अब हाम्रो ज्यान बाँच्ला कि भन्ने आश चाहिँ सेनाबाट मात्रै मान्छेले गर्न थालेका छन्। किन अस्ति 24 गते बेलुका सेना नआएको भए जति आग लागि भएको थियो भोलिपल्टदेखि त घर घरमा मान्छेका घरमा आगो लाग्ने स्थिति आउन सक्थ्यो। त्यो कुरोको चाहिँ अन्त चाहिँ सेनाले गर्यो र अहिले पनि सेना बडो सजगताका साथ देशमा अस्थिरता कायम छ भन्ने सन्देश सरकारलाई दिँदै बसिराखेका छ। उसले अहिले पनि राइफलबाट गोली अनलोड गरिसकेका छैन, राइफलमा गोली भरेरै सेना बसिराखेको छ कि देशमा कतिखेर कहाँमा चाहिँ स्थिति आउँछ। अब हामीले जनतालाई गोली हान्नु त हुँदैन, तर यी नेताहरूले देशलाई चलाउन सक्ने स्थिति चाहिँ आएन भन्दै अब चाहिँ सुशीलादेखि लिएर त्यहाँ ओली शेरबहादुरसम्मले देश चलाएनन् भन्ने ठाउँमा सेना पुग्न लागेको छ। सेनाको मूल्याङ्कन त्यो ठाउँमा पुग्न लागेको छ र यहाँ अलिकति गडबडी भयो भने सायद सेनाले नै देशको सुरक्षा सम्हाल्नुपर्ने स्थिति आउँछ। त्यसपछि के के आउँछ त्यो त त्यसपछिका कुरा हुन्। अहिलेकै विश्लेषणले त्यसपछि यस्तो यस्तो हुन्छ भन्नुभन्दा स्थिति चाहिँ सेनाले सतर्कका साथ हेरेर शान्ति सुरक्षा कायम गर्न सेनाभन्दा अर्को शक्ति छैन भन्ने मान्यताले नै यो स्थितिमा आम मान्छेहरू चाहिँ अलिक ढुक्क भएर बसेका छन्।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद। मेरा केही आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
हस्।